अब मेरो छोरी त्यो छोरीमाथि पनि उहाँहरूले त्यति उ गर्नुहुन्छ भने तपाईँहरूले मेरो छोरीलाई उ दिनुहोस्, के गर्नुपर्ने हो त्यसमा के राखिदिनुहुन्छ।
कस्तो पीडा छ,
मेरो छोरीलाई केही होला, मेरो एउटा छोरी त मैले गुमाएर यतिको मेरो यो मुटुको टुक्रा गुमाएर बसेको छु। अहिले मलाई कति टेन्सन भएको छ भन्ने मलाई नै थाहा छ।
कस्तो पीडा छ।
मलाई यो नबोल्नु भने नि बोल्नु पर्ने भएर मात्रै बाध्यताले बोलेको छु मैले। ज्यान माराले फेरि मेरो अर्की छोरीमाथि नि टार्गेट गरिरहेछ, तर केही भयो भने यसको खबरदार, मेरो छोरीलाई केही भयो भने चाहिँ त्यसैलाई म अरूबाट भयो भने नि यसैलाई गर्छु।
खबरदार, केही हुन पाउँदैन।
यो मिडिया मार्फत भनिदिएछु, हजुरहरूले नि राखिदिनुहोस् कुरा।
अनि अब हामी चितवन जाँदैछौँ।
हस् हस्। हजुर
उहाँले मलाई भन्नुभएको छ, उहाँले हामी छिट्टै चितवन गएर यो घटनाको बारेमा हामी चितवनमै चस्मादित गवाहहरू, इष्टमित्र, गाउँले साथीभाइ सहित, मिडियाकर्मी केही साथीभाइ सहित हामी चितवन जान्छौँ र न्याय सुक्री बिक्रीबट्टा हुँदैन, इन्साफ प्राप्त हुन्छ।
हजुर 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 हजुर।
र मलाई जहाँसम्म लाग्छ हामीले सबिता नानुप्रति त्यतिखेर सच्चा श्रद्धाञ्जली व्यक्त गर्नेछौँ जतिखेर यो घटनाको सत्य तथ्य आएर पीडकहरू जसले पीडा दिएका छन्, अपराध गरेका छन्, उनीहरूलाई सजाय हुनेछ। मैले सुनिरहेको छु साइबर क्राइमबाट भट्टाभट फोन आइरहेको छ मिडियाकर्मी साथीहरूलाई। मिडिया भनेको माध्यम हो, खबरदार, हिम्मत छ भने
त्यति म्यासेज उता पठाउने, अमेरिका पठाउने, यता पठाइदिए भए मेरो छोरी अहिले जिउँदो हुन्थे। मलाई धेरै तनाव छ। अब जति कुरा गरे नि त्यही हो। हेर्नुहोस्, तयार छु म, जहिले अहिले जाउँ भने म जान्छु, भोलि जाने
ल हामी चितवन जान्छौँ।
पक्कै पनि समय दिनु।
नि जान्छु।
पछिल्लो समय चितवनमा जुन एकपछि अर्को घटना बारम्बार दोहोरिरहेको छ, यस घटनाले, यी घटनाहरूले पछिल्लो समय अलिकति तनावको स्थिति बनाइरहेको छ। यसमा सबिता भण्डारी जोडिएपछि त यो घटनाले अहिले देशव्यापी एउटा माहौल तातिएको अवस्था छ। यसै सन्दर्भमा आज हामी सबिता भण्डारीको आमासँग जोडिएका छौँ। त्यसै गरी पुण्य गौतम पनि साथमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
घटनाको धेरै बेली विस्तार हामीले गरिसक्यौँ, तर घटना वास्तविकता के हो भन्ने कुरो उहाँको आमासँग हामी पहिलोचोटि भेट्दैछौँ।
हजुर,
के हो घटनाको वास्तविकता, आमाले अलिकति सुरुमा बताइदिनुहोस् न।
यो घटना भनेको यही हो। अब यो घटना घटाइएको चाहिँ भावना ढकालका बुढाबुढी भानु धिताल, भगवती धिताल,
हजुर हजुर
जस्तो नाता सम्बन्धमा पनि खोलौँ।
रमेश धिताल,
अब धितालजी भनेको उहाँको ससुरा, भावना ढकाल र ऊ भनेको
ससुरो रमेश धिताल ससुरो, भगवती धिताल सासू, भानु ऊ छोरो, ज्वाइँ भन्नु न, ज्वाइँ हो।
हजुर हजुर हजुर। तपाईँको ज्वाइँ। हजुर हजुर
अब उहाँहरू भावना ढकाल आमाजु,
अनि भावना ढकाल आमाजु,
हजुर
भानु ऊ भोज ढकाल त्यही भावनाको बुढा ललाइ फकाइ गरेर लगेर मार्नुभयो उहाँले वैशाख 4 गते मेरो छोरी।
हजुर हजुर
अब हामी गरिब भएर होला उहाँहरूले हामीलाई त्यहाँबाट फोन सोन केही पनि छैन, घरबाट हामीलाई फोन पनि गर्नु भएन, केही पनि छैन, केही छैन।
हजुर
81 पुलिस कहाँबाट फोन आएछ हामीलाई।
हजुर
अब म धेरै नै के बोलिरहनु, तपाईँहरू मिडिया मार्फत गएर यही छानबिन गरिदिनुहोस्।
हजुर हजुर
अब हामी तपाईँहरूको पछि लाग्छु, म पछि लाग्ने हो, मसँग त मेरो ज्यान छ एउटा, सम्पत्ति छैन, यही हो मेरो, यो पनि मेरो धितोमा छ।
हजुर।
अब अहिले
जस्तो पछिल्लो समय कुरा के पनि आइरहेको छ भने जो तपाईँको सबिता भण्डारीको श्रीमान हुनुहुन्छ उहाँले पहिला पनि बिहे गर्नुभएको भन्ने कुरा पनि आएको छ।
त्यो
अब यसको सत्यता कतिको थाहा पाउनु भएको छ तपाईँहरूले?
यो हामीलाई मरेको 5 गते थाहा भयो, त्यसको बुढी रहेछ भन्ने कुरा।
हजुर हजुर
उसँग पनि फोन भइरहेछ हुन चाहिँ, अब म नानीसँग भएछ, म त मोबाइल पनि
हजुर
उहाँले चाहिँ के भन्नुहुन्छ?
चलाउँदिनँ। उहाँ म चाहिँ भाग्न ऊ भएँ, ऊ चाहिँ सोझो भएर बाध्यता भएर उहाँले चाहिँ ज्यानै फाल्नुभयो।
बाध्य भए।
त्यो घरमा त्यत्रो जेल टिक्नुभयो 7 महिना, मैले त 4-5 महिनामै मैले थाहा पाएर म चाहिँ फरार भएँ, नत्र मलाई नि त्यो घरमा मार्ने थिए।
हजुर
सबभन्दा मार्ने नै भावना ढकाल भनेर आइरहेछ, त्यहाँको ऊ मुख्य नै उहाँ हो, तर उहाँलाई नै पुलिसहरूले एकदमै माया गर्नुभएको छ।
हजुर।
त्यसैलाई हो पुलिस प्रशासनलाई भन्नुपर्ने हो कि अब यही मिडिया मार्फत गर्ने हो कि उहाँलाई कडा न कडा कारवाही होस्।
भावना ढकाल, भोज ढकाल।
तपाईँको छोरीको मृत्यु भएको छ, तपाईँलाई अहिलेसम्म त्यो परिवारबाट अथवा प्रहरी प्रशासनबाट कुनै पनि जानकारी दिएन भन्न खोज्नु भएको तपाईँले?
पुलिस प्रशासनबाट भयो तर घरबाट हामीलाई भएन।
हजुर
पुलिस प्रशासनबाट भए नि मेरो छोरी कुकुर मरे जस्तो भयो।
हजुर
त्यहाँ हामीले लगेको जाहेरी काटिदिनु भयो, जे जे लेखेर लगेको थियो ससुराको काटिदिनु भयो, भावना ढकालको काटिदिनु भयो, भगवती धितालको काटिदिनु भएछ, रमेश ऊ धितालको काटिदिनु भएछ, सिर्फ एउटा केटालाई हाल्नु भएछ।
हजुर हजुर
उहाँहरूले धेरै माया गर्नुभएछ, ज्यानमाराहरूलाई धेरै माया गर्नुभएछ।
हजुर।
तर यो मिडिया मार्फतले चाहिँ त्यसलाई धेरै कारवाही गरिदिनु होला।
जस्तो एउटा प्रश्न सोध्न मिल्छ कि मिल्दैन, मैले सोधिहालेँ यहाँलाई। जस्तो तपाईँको छोरी जो हुनुहुन्छ, जसको मृत्यु भएको छ सबिता भण्डारीको, उहाँ चाहिँ अलिकति मानसिक रोगी पनि हुनुहुन्थ्यो, औषधि पनि खाइराख्नु भएको थियो भन्ने कुराहरू अहिले मिडिया मार्फत चर्चामा पनि आइरहेका छन्।
सोध्नुहोस्। अब उहाँहरूले खुवाउनु भयो होला, जबरजस्ती खाएपछि त खाने बाध्यता छ त्यहाँ, उसको कोही थिएनन्, रोइनचन थिए कि भन्ने थियो, रोइनचन मान्छे।
हजुर हजुर हजुर।
उहाँहरू ज्यानमारा मान्छेले जे गरे पनि केही छैन नि त।
तपाईँहरूलाई चाहिँ थाहा थिएन अहिलेसम्म उहाँ मानसिक रोगी हुनुहुन्छ अथवा त्यस्तो औषधिहरू केही प्रयोग गरिरहेछ, उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरो तपाईँहरूलाई बताइएको थिएन कहिले पनि?
हामीलाई केही थिएन। दबाई खुवाउने उहाँहरू खुवाउने भदौमा नि त्यस्तो कर गरी गरी खुवाउने भएर मैले भदौमा नि यहाँ ल्याएको थिएँ।
हजुर
त्यतिखेर 3 महिना छोरी यहाँ बसी, मैले सिटामल खुवाएको थिइनँ।
हजुर
ऊ दिनभरि यहीँ कोठामा बस्ती सुत्ती, खै औषधि सिद्धिएको भए उनीहरूले त पठाएको थिएनन् होला मेरो छोरीलाई, मलाई नभनी खाँदैन थियो होला।
हजुर
मैले चाहिँ कहिले खुवाएको नि देखिनँ, खाएको नि देखिनँ, मसँग हुन्थी। एकछिन हामी राति चाहिँ मसँगै हुँदैन थियो, दिउँसो मसँगै हुन्थी, कहिले खाएको थिएन।
हजुर
ल मेरो छोरी खाने रहेछ, उनीहरूले मलाई थाहा गरेनन्, किन गरेनन् त?
हजुर।
अहिले एक्कासी औषधि खाने भनेको कुरा चाहिँ उनीहरू बच्नको लागि गर्नुभएको छ। बरु त्यसको छोरी चाहिँ खान्थ्यो होला औषधि, उसको मार्फत ल्याएर मेरो छोरीलाई खुवाएको होला। मेरो छोरीले दबाई भनेको सिटामोल पनि खाएकी छैन यहाँ हुँदा।
जस्तो उहाँको तपाईँको छोरीको सासू जो हुनुहुन्छ तपाईँको सम्धिनी, उहाँले के भन्नुभएको छ भने हामी धेरै नै माया गर्थ्यौँ, हामीसँग उहाँको राम्रो सम्बन्ध थियो, एकदमै राम्रो थियो, यतिसम्म कि तिजको बेलामा माइत नबसेर हाम्रै घरमा आएकी थिइन्, 2 दिन अगाडि नै हाम्रो घरमा आएकी थिइन्, त्यति माया गरेका थियौँ हामीले।
उहाँहरू जोगिन खोज्नु भएको छ,
अहिले हामीमाथि नै आरोप आइरहेको छ, मेरो श्रीमानमाथि आरोप आइरहेको छ, मेरो छोरामाथि आरोप आइरहेको छ, तर हामीले त्यति माया गरेका थियौँ भनेर भनिराख्नु भएको छ।
उहाँहरूले माया गरेर बोला होइन त्यो।
हजुर
उहाँको मेरो छोरी नकर्ने हो त्यो घरको।
हजुर
उहाँहरूको खाएको भाँडा धुनी पकाउने, ऊ चाहिँ काम गर्ने केटी हो।
हजुर
उहाँहरूले मायाले बोला होइन मेरो छोरीलाई, उहाँहरूले नकरलाई बोला हो।
हजुर हजुर
त्यो उनीहरूको अहिले देखाउने दाँत र लुकाउने दाँत दुई थरी निकाल्नु भएको छ।
हजुर
माया गर्ने मान्छेले त्यसो गर्दैन।
हजुर।
के हो कसो हो, छोरीलाई माया गर्ने मान्छेले मेरो घरमा पनि फोन गर्छन्, तर उनीहरूकोबाट अहिलेसम्म हामीलाई के छ कसो छ सम्झिनेज्यू के छ भनेर आजसम्म हामीलाई फोन पनि गर्नुभएको छैन, ज्वाइँले पनि छैन।
यति तपाईँहरूले भनिराख्दा नि तपाईँहरूलाई चाहिँ कहिल्यै पनि आफ्नै छोरीले यस्तो गर्छन् मेरो घरमा भनेर जानकारी गराउनु भएन?
गर्थे भन्नु पर्यो भन्दाखेरि छोरीले नगर्नु म आफै भन्छु भन्थे। त्यहाँ त उसलाई एकदम दमनमा राखेको थियो, त्यसले त्यही पनि यस्तो भयो। बुढाबुढी भनेको सास ससुरा भन्ने सबैको त्यस्तै हुन्छ होला मम्मी। धेरै जस्तो टर्चर चाहिँ आउने चाहिँ उसले के अरे आमाजु आएपछि त्यो घरमा धेरै तनाव हुन्छ मम्मी, मलाई मर्ने कि बाँच्ने बनाउँछ, यो गरेन, भाँडा माझेर राखेको नि फालिदिने, भात पकाएर राखेको के पकाएको भन्ने, त्यहाँ मलाई धेरै तनाव हुन्छ मम्मी।
हजुर।
अनि म कुरा गर्छु भन्दा उसले सबै ढाकछोप गरेर यति भएको हो।
आमाजु भनेको चाहिँ कुन चाहिँ?
आमाजु भावना ढकाल
भावना ढकाल। भावना ढकाल त्यो घरमा आउँदा चाहिँ तनाव हुन्छ भनेर तपाईँहरूलाई जानकारी गराउनुहुन्थ्यो।
तनाव एकदमै गर्थी, तर यहाँ हामीले नभन्नु फेरि त्यति भने होइन, नभन्नु है मम्मी भनेपछि मलाई एउटा कुरामा 7वटा जरा फलाउँछ त्यहाँ, अनि मलाई बसिसक्नु हुँदैन भन्छ।
हजुर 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 हजुर।
अनि भन्छु भन्दा भन्दै मेरो छोरीले ज्यान फाली, गर्छु भन्दा भन्दै
अन्य त्यस्ता दुःखहरू पीडाहरू केही सेयर गर्नुभएको छ तपाईँसँग?
मलाई केही छैन सेयर भनेको मम्मी अब म नजाने त्यो घरमा, त्यस्तो भनेर गएको छोरीले त्यो छोरालाई ल्याउँछु, छोरोको मुख हेरेर गएको छोरी अहिले संसारबाट पठाइदिएको छ उनीहरूले।
हजुर हजुर। ए अब त्यो घरमा म जान्न भनेर छोरा लिन जानुभएको?
म जान्न, अब म जानेवाला छुइनँ,
हजुर।
ए एकछिन पर्ख्नु त, कस्तो फोन गरेको कि कति ठुलो
म जान्न मम्मी।
तपाईँले फोन जिम्मा दिनुभयो अनि
अन्तिम मेरो जान चाहिँ म आएँ मम्मी, अब त्यो घरमा फर्किन्न।
जाउँ जाउँ।
त्यो ससुराको मुख र मेरो बुढाको मुख एउटै छ, त्यस्तो पाताकीको घर के जाने मम्मी, म जान्न। अन्तिम भयो भने नानी त्यति छोरो चाहिँ ल्याइदिएको भए राम्रो हुन्थ्यो, ल्याइदिनुहोस् मलाई बाबुले फोन गर्दा म रुन्थेँ, एकचोटि हेर्छु नि त मम्मी भनी। मैले त्यो उसमा जिमाराजको घरमा पठाइछु, मैले जानेरै पठाएको, तर नजानी नि भएको थियो छोरी। नजानी भन्दा त्यसको त्यो बौलाले बच्चालाई बोल्न लाएर त्यस्तो बोल्ने बच्चा, मम्मी तपाईँ मामा हाउस किन बसेको, आज हाम्रो हाउस आउनु न, मेरो माया लाग्दैन भन्नाले गर्दा शुक्रबार त्यस्तो कुरा गर्यो त्यो बच्चाले।
हजुर
शनिबार किनमेल गरेर आइतबार गएको छोरी 4 गते कि 3 गते गएकी, 10 गते त्यसको बुधबारको फ्लाइट थियो विदेश जाने।
हजुर हजुर हजुर
छोरी त यसरी गइस् अब के गर्ने भन्दा होइन म तुरुन्तै आउने हो, ल्याउन दियो भने बाबु ल्याउँछु, ल्याउन त मलाई दिँदैनन् अवश्य नै, अब त्यहाँ के हुन्छ टार्गेट गरेर बोलाएका छन् मलाई, अनि नमार्ने हुन् छोरी भनेर मैले त्यतिसम्म भनेर पठाएको हो।
हजुर हजुर हजुर
अनि यहाँ हाल्ने भिडियो अन्त हालिदिएछ छोरीले, त्यो म्यासेज मलाई पठाइदिएको भए म तुरुन्तै गएर छोरी ल्याउँथेँ।
हजुर हजुर
मलाई त यहाँ बाँच्न दिँदैनन् जस्तो छ, एकदमै तनाव दिएछ। माइतबाट आएपछि मलाई यस्तो गर्छन् यस्तो गर्छन्, सासूले नि गरी कति गर्छिन्, कतै कतै झगडा भइरहेछ, के गर्ने के न म त के गर्ने के गर्ने, न कहाँ जाने कसो गर्ने, बाहिर जान नि सकिनँ यो बच्चाले गरेर मलाई कति तनाव छ भनेर त्यति म्यासेज उता पठाउने अमेरिका पठाउने यता पठाइदियो भए मेरो छोरी अहिले जिउँदो हुन्थी। मलाई धेरै तनाव छ। अब जति कुरा गरे नि त्यही हो। हेर्नुहोस्, अब यो मिडिया मार्फतले यो हत्या गर्नेलाई एकदम उ गर्नुहोस्, छानबिन गरिदिनुहोस्, त्यहाँ गएर छिमेकी कहाँ बुझिदिनुहोस्, बुझेर को हो कस्तो के हो कसो हो सबै बुझिदिनुहोस्।
हजुर
म पछि लाग्छु तपाईँहरूको पछि।
हजुर।
अब पुलिस प्रशासनलाई त बुझ्न मिल्छ कि मिल्दैन, अब अदालत गइसकेको छ यो केस। अब हजुरहरूले नै विचार गरेर उ गर्नुहोस्। म धेरै नि बोल्दिनँ, मलाई सन्चो पनि छैन, म धेरै मेरो छोरीको
ठिक छ, म हजुरलाई एउटा अन्तिम प्रश्न राखेँ। तपाईँको छोरीलाई उहाँहरूले भनेअनुसार के छ भने जस्तो रातभरि पनि सुत्दिनथे, एकदम को कोसँग बोलिरहेथे भन्ने खालका आरोपहरू पनि लागेका छन् तपाईँको छोरीमा। अब यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, अथवा वास्तवमै तपाईँको छोरीको मनोदशा त्यस्तै थियो कि अथवा के थियो भन्ने तपाईँहरूलाई लाग्छ? यहाँ आएर बस्नु पनि भयो धेरै दिन, तपाईँहरूले कसरी बुझ्नुभयो आफ्नै छोरीलाई?
अब मेरो चाहिँ छोरीले यहाँ चाहिँ त्यसको फोन दिनभरि यतै फ्यालिरहेको हुन्थ्यो।
हजुर
फोन आउने मान्छेले त मोबाइल एनी टाइम गोजीमा बोक्छन् नि, त्यो फोन यहाँ हुन्थ्यो।
हजुर
नानी यसरी फोन नछोडिदिए बच्चाले फुटाइदिएलान्, भोलि तिर्नु पर्ला, कति हजारको फोन हो, अहिले 20,000 भए 60,000 भने पनि तिर्नुपर्छ, छोरी राम्ररी राख भन्थे।
हजुर हजुर
फोन गर्ने भनेको त्यही छोरालाई गर्थी बेलुका, होइन निकाल्दा हुन्छ नि, त्यो फुटेज निकाल्दै भइगयो नि, कसलाई फोन गर्छ कसलाई फोन गर्छ त उनीहरूले निकाल्दा हुन्छ।
हजुर हजुर
मेरो छोरी कति म ढाकछोप गर्दिनँ, मेरो छोरी कति थिए के छि मलाई थाहा छ नि त, म पाउने आमालाई थाहा हुन्छ।
हजुर हजुर। भनेपछि तपाईँलाई आफ्नै छोरी को बारेमा पूर्ण विश्वास छ, आफ्नै छोरीलाई मरेकी होइनन्, मारिएकै हो भन्ने पूर्ण विश्वास छ।
मेरो छोरी नक्कली नै थिए भने मारिएकै हो मेरो छोरी, विश्वासै छ।
जस्तो पुण्य गौतमजी, मैले तपाईँतिर आएँ, तपाईँ पनि त्यो घरमा पुगेर आउनुभयो, त्यसै गरी अहिले आमालाई पनि भेट्दै हुनुहुन्छ, तपाईँले के देख्नुभयो ठ्याक्कै भनिदिनुहोस् न।
मलाई अब त्यहाँबाट चितवनबाट उहाँको छर छिमेकी इष्टमित्र साथीभाइ गाउँले पत्रकार मित्रहरूले तपाईँ आइदिनु पर्यो। तपाईँले जहिले पनि न्यायको पक्षमा सत्यको पक्षमा आवाज बुलन्द गर्नुहुन्छ। यो पटक चितवन आएर सबिता भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्नुहोस् र परिवारजनमा गहिरो शोक संवेदना पनि व्यक्त गर्नुहोस् र इन्साफको लागि तपाईँ आवाज बुलन्द गर्नुहोस् भनेर मलाई भन्नुभयो।
हजुर
तपाईँले देखिरहनु भएको छ ममतामयी आमा रुँदा रुँदै आँखाबाट आँसु सिद्धिसकेको छ। यति दुःख गरेर 9 महिनासम्म कोखमा राखेर धरतीमा जन्म दिएको आमा अनि बुवा, अहिले हामीले बुवासँग नि कुरा गऱ्यौँ, उहाँको बहिनीसँग पनि कुरा गऱ्यौँ। बहिनी अहिले घाँटी सुकेर बोल्न सक्नु भएको छैन, दमन भोग्नु भएको छ। यसरी त न्याय माग्दा जस्टिस फर सबिता भनेर उत्रिँदा सावित्री बहिनी लगायत उहाँको छोरी सबैले दमन भेटेका छन्। र म त्यहाँ पुगेँ, पुगिसकेपछि मलाई के लाग्यो भने पुरा गाउँलेहरू उल्टेर आए। वास्तवमा 100-200 जना एकैछिनमा जम्मा हुनुभयो, तपाईँले मिडियामा पनि देख्न सक्नुहुन्छ। र त्यसपछि हामी सबिता नानुको घरमै अगाडि नै गएर आवाज बुलन्द गऱ्यौँ। हामीले त्यतिखेर गाउँले इष्टमित्र छरछिमेकीसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने हामी रिस्क लिन सक्दैनौँ, क्यामेराको फ्रेम अगाडि बोल्न धेरै गाह्रो हुन्छ, किनभने भोलि छिमेकी सम्बन्ध करेसाबारी जोडिया छ, यहीँ ऐँचो पैँचो गर्नुपर्ने हुन्छ भनेपछि उहाँहरू हच्किरहनु भएको छ।
हजुर
तर फ्रेम बाहिर उहाँहरूले के बोल्नुभयो भने हामीलाई के लाग्छ भने यो स्वाभाविक मृत्यु होइन र यो आत्महत्या भनेर भनिए पनि आत्महत्या दुरुत्साहनको बारेमा यदि आत्महत्या प्रमाणित हुन्छ भने दुरुत्साहनको केस राख्छ र होइन भने हामीलाई आशंका के छ भने आत्महत्या गरिएकी सबिता नानुको लासलाई पुलिस आइपुग्दाखेरि प्राकृतिक मुचुल्का नउठाइकन 81 किन लगियो, नम्बर 1।
हजुर
नम्बर 2, परिवारजनलाई किन थाहा दिएन, तेस्रो पोस्टमार्टम रिपोर्ट के छ, चौथो प्रहरी जसलाई हामी देशभक्त बर्दिवाल भन्छौँ जसको भूमिका पनि रहस्यमा तानिएको छ। आई साहबलाई म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफ मिल्ने गरी यो राष्ट्रव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि यो मिडियामा गइसकेको छ। त्यसकारण यो घटनाको साङ्गो पाङ्गो सत्य तथ्य विथ एभिडेन्स छानबिन गरेर निर्दोषलाई सफाई दिनुपर्छ, दोषीलाई जसरी पनि कारवाही गर्नुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, ससुराको स्थान के हो भन्दा घरमा सबैभन्दा बुजुर्ग, एकदम सेतै हिउँ जस्तो कपाल फुलेको, उहाँहरूभन्दा पनि कैयौँ उमेर खाइसकेको, हिउँद बर्खा झेलिसकेको, शिक्षक भइसकेको मान्छेले, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, सबै समाजले हेर्नै नसक्ने हरकत गरिएको छ, त्यहाँ हेरासमेन्ट गरिएको छ सबिता नानुमाथि। र त्यसपछि अहिले कुरा आएको उहाँको श्रीमानले पहिला नै बिहा गरिसकेको रहेछन् र उत्पीडन खप्न नसकेको भन्ने कुरा आएको छ। यो भनिरहँदा हामी कसैको पट्टि ढल्किएको खोल्टिएको होइन, उहाँले जे तथ्य राख्नु भएको छ त्यो तथ्यको आधारमा र गाउँलेहरूको कुरा बुझ्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भने सबिता नानी आफ्नो छोरीको बारेमा उहाँले भन्नुहुन्छ, कठैबाट आँखाबाट आँसु रित्तिसकेको छ, कति माया लाग्दो हो, खुकुरीको चोट अचानक थाहा हुन्छ। जीवनमा हरेस र चरेस खाने मान्छे होइन सबिता भन्छन् सबैले। के कुरा गर्छन् भने उहाँ या फोन गरेर बहिनीलाई आमालाई भन्नुभएको रहेछ, म छिट्टै विदेश जान्छु, 2 दिन अगाडि विदेश गएर म मेरो बाबुलाई, मेरो एउटा प्यारो तामाको मुना जस्तो आँखाको नानी जस्तो बाबुलाई सुन्दर भविष्य दिनु छ भनेर भन्ने जीवनप्रति आशावादी होला। चिन्तामा पर्नुभयो, विभिन्न खालको पेलपाल जेलजाल ठेलठाल भयो होला, तर जीवनप्रति आशावादी सबिता भण्डारीले आत्महत्या गर्नै सक्दिनन् भन्ने निष्कर्ष गाउँले परिवारजनले निकाल्नु भएको छ। नम्बर 1। नम्बर 2, अब हामी चितवन जाँदैछौँ। उहाँले मलाई भन्नुभएको छ, उहाँहरूले हामी छिट्टै चितवन गएर यो घटनाको बारेमा हामी चितवनमै चस्मादित गवाहहरू, इष्टमित्र, गाउँले साथीभाइ सहित, मिडियाकर्मी केही साथीभाइ सहित हामी चितवन जान्छौँ र न्याय सुक्री बिक्री बिक्रीबट्टा हुँदैन, इन्साफ प्राप्त हुन्छ। र मलाई जहाँसम्म लाग्छ हामीले सबिता नानुप्रति त्यतिखेर सच्चा श्रद्धाञ्जली व्यक्त गर्नेछौँ जतिखेर यो घटनाको सत्य तथ्य आएर पीडकहरू जसले पीडा दिएका छन्, अपराध गरेका छन्, उनीहरूलाई सजाय हुनेछ। मैले सुनिरहेको छु साइबर क्राइमबाट भट्टाभट फोन आइरहेको छ मिडियाकर्मी साथीहरूलाई। मिडिया भनेको माध्यम हो, खबरदार, हिम्मत छ भने यो केसको विषयमा सामना गर्न तयार हुनुपर्छ। जोसुकै होस्, कोही अलेक्जेन्डर the great छैन, कोही एबभ the constitution छैन। र बोलेको आधारमा मैले त सुनेको छु, हाम्रो पनि स्क्रिनसट राखिएको छ अरे कतिपय इन्टरभ्यूहरूको, कोही बात छैन, केही अछ्यौ खाए बछ्यौ खाए जोसे बाबु हो। र उहाँको घर परिवार आज बर्बाद भएको छ, आज तहस नहस भएको छ, एउटा खुसीको बगैँचा फाडिएको छ। कस्तो अवस्था होला, एउटा कलकलाउँदो 28 वर्षकी सबिता भण्डारीले यो धरती छोडेकी छिन्, बाबु टुहुरो भएका छन् र ससुरा बाजे, ससुरा भनेको त पिता पछिको पिता, छोरी जस्तो हुन्छ बुहारी भनेको, तर त्यो घरमा त्यस्तो घटना घटेको छ। त्यसकारण अन्तिममा म भन्न चाहन्छु, पुण्य गौतम पीडितहरूको पक्षमा सोलिडारिटी, ऐक्यबद्धता व्यक्त गर्न जहाँ पनि जान्छ र आन्दोलनकारीलाई लट्ठी बर्साउने, थुन्ने, छेक्ने काम नगर्नु, म यही भन्न चाहन्छु।
आमालाई मैले अन्तिम प्रश्न गर्न चाहेँ, जस्तो आमा तपाईँहरू आन्दोलन पनि गरिराख्नु भएको छ, दिन प्रतिदिन आन्दोलन गरिराख्नु भएको छ, के तपाईँहरूले न्याय पाउने आश मारिसकेर आन्दोलन गर्नुभएको हो अथवा के का लागि आन्दोलन?
न्याय पायौँ चौकी भनेर गयो हो, अब पुलिसको लट्ठी खाएर आयौँ। पुलिसले हामीलाई कानै माया गरेको थियो र मेरो छोरी माथि उसले पनि पहिल्यै गरेको थियो, त्यहाँबाट नि हामीले हिजो मेरो छोरीमाथि लट्ठी प्रहार भयो, अब औँला फ्र्याक्चर भएको छ अब मेरो कान्छी छोरीलाई त्यहाँमाथि अरूले पनि टार्गेट गरिरहनु भएको छ अरे।
उहाँको छोरीमाथि।
मेरो छोरीलाई यही मिडिया मार्फतले अलि ऊ गरिदिनुहोस्, दया गरिदिनुहोस्, केही भयो भने मेरो एउटा त मैले संसारमा गुमाइसकेँ, अब मेरो छोरी त्यो छोरीमाथि पनि उहाँहरूले त्यति ऊ गर्नुहुन्छ अनि तपाईँहरूले मेरो छोरीलाई ऊ दिनुहोस्, के गर्नुपर्ने हो त्यसमा के राखिदिनुहुन्छ मेरो छोरीलाई केही होला।
कस्तो पीडा छ,
मेरो एउटा छोरी त मैले गुमाएर यतिको मेरो यो मुटुको टुक्रा गुमाएर बसेको छु अहिले।
कस्तो पीडा छ,
मलाई कति टेन्सन भएको छ भन्ने मलाई नै थाहा छ। मलाई यो नबोल्नु भने नि बोल्नु पर्ने भएर मात्रै बाध्यताले बोलेछु मैले। मलाई बोल्न मन छैन, म एकदमै ऊ भइसकेँ, मलाई यो बोल्नै आउँदैन। अब के बोल्ने के बोल्ने, म सक्दिनँ, म सहनै नसक्ने भइसकेँ।
एउटा छोरी तपाईँले गुमाइसक्नुभयो, अर्की छोरीको पनि तपाईँलाई डर छ भन्।
हिजो पनि तिन छोरी गुमाइसकेँ मैले। टार्गेट गरिरहेछ
जीवन रक्षा होस्,
हजुर,
त्यो ज्यान माराले फेरि मेरो अर्की छोरीमाथि नि टार्गेट गरिरहेछ। तर केही भयो भने यसको यसले खबरदार, मेरो छोरीलाई केही भयो भने चाहिँ त्यसैलाई म अरूबाट भयो भने नि यसैलाई गर्छु।
खबरदार, केही हुन पाउँदैन।
यो मिडिया मार्फत भनिदिएको छु, हजुरहरूले नि
अनि
हस् हस् हस्,
राखिदिनुहोस् कुरा।
मलाई चाहिँ तपाईँले मबाट के आशा राख्नु भएको छ? पुण्य गौतम भाइ आएको छ,
मलाई तपाईँ आएर मलाई राम्रो भएको छ, मेरो छोरीको न्याय दिलाएर छोड्नुहोस्। कहाँ गएर हुन्छ, के गरी हुन्छ, तपाईँहरूको पछि लाग्छु म।
हस्,
मलाई जसरी भए पनि मलाई न्याय चाहिएको छ। मेरो छोरी, यो छोरीको न्याय मिलाएपछि मेरो नातिलाई त्यहाँ मेरो छोरी नाति सुरक्षा छैन, तिनीहरूले मेरो छोरीलाई जे पनि गर्ने तयार छु म।
तपाईँ चितवन जान तयार हुनुहुन्छ? आमा, तपाईँ चितवन जान तयार हुनुहुन्छ?
जहिले अहिले जाउँ भने म जान्छु, भोलि जाने
ल, हामी चितवन जान्छौँ।
पक्कै पनि समय दिनुभयो, तपाईँको छोरीले अवश्य पनि न्याय पाउने नै छिन्।
जान्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. कति 20 मिनट?